आज फेरि धेरै दिनको बादमा तिनजना बुढाहरूलाई फिसिङमा ल्याएको छु। यहाँनिर टेबल टपमा सामान निकाल्दैछ।
पानी छ, खानेकुरो छ, भन्दा
धेरै भएर नआएको आज म फेरि भिडियो तपाईँहरूको ल्याउँदैछु। यहाँ पर गएर खेल्छौँ हामी, भिडियो फिसिङ गर्छौँ। यहाँ आफ्नो आफ्नो सामानहरू बोक्नेलाई रेडी हुँदैछ, निकाल्दैछ गाडीबाट।
ल यो कता सम्झी को लिएर आएको त? ए तिम्रो झोला त खोइ।
अनि आफ्नो र अर्काको ब्याग पनि नचिनेको। अनि
होइन,
ल
निकाल्ने होला भनेर नि।
ल ठिक छ, ल ल ल ल ल ल बकाउँ साथीले, चलौँ चलौँ जाउँ।
अघि लगाएर ब्याग।
ल साथीहरू, धेरै दिनको बादमा फेरि म यो टेबल टप भन्ने ठाउँमा फिसिङमा आएको छु। म चाहिँ खासै होइन, मैले चाहिँ यहाँ तिनजना बुढाहरू छ, सम्झी बडा फुपाजु छौँ। त्यो तिनजनालाई चाहिँ यहाँनिर खोलामा फिसिङ गर्नु ल्याएको छु। खोला होइन, यो ड्याम हो, टेबल टपको, हिम ड्यामको टेबल टप साइट हो यो। यहाँ पर अगाडि जाँदैछ दुईजना, ए तिनजना यहाँ पर पुगिसकेको छ। आजको मौसम चाहिँ राम्रो छ, एकदम दिन खुलेको छ। अनि त्यही भएर यहाँनिर प्लेन ल्यान्डिङ हुँदैछ हाम्रो उब्रीमा। हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म साथीहरू, हेरेर साथ दिनु होला। फाइनली फिसिङ गर्ने ठाउँ आइपुगेको छ। उहाँहरूको फिसिङ गर्ने स्पोटै हो। यो एरियामा पानी धेरै घटेछ। अस्ति यहाँसम्म थियो, यो जबडा भएको ठाउँमा यहाँसम्म थियो पानी, यहाँबाट त्यत्रो डाउन गएछ। ल फिसिङको तयारी गर्दैछन् धमाधम
धमाधम पो छ है।
फिसिङको तयारीमा। ल आज चाहिँ येल्लो बेली दर्र पार्नु होला,
हुन्छ।
माछा मारेको हेर्ने भनेर म पनि बसेको छु। म धेर बस्दिनँ, आधी घन्टा एक घन्टा बस्छु अनि जानेछु। अनि बडाले चाहिँ घन्टी खिनी खिनी पार्दै बस्छु।
पहिला गजा खुट्टी गाड्छ अनि त्यहाँबाट आउँछ। सिधा सिधा आयो भने बाङ्गो टेढा अलिक तलतिर गाडा तिमीले त खुट्टी या त सटाइदिन्छ अनि अल्झिजान्छ।
अब भनेको बल्छी हान्नु सुरु गर्दैछन् हाम्रो फुपाले, पर पानीमा बसेर हान्दैछ। अनि यतापट्टि सम्झी पनि छ, यता सम्झीले पनि तयार गर्छ आफूलाई। बल्छी हानिसकेको छ र फुपाले ल्याएर राखिसक्नु भएको छ, स्ट्यान्डमा अडाइसक्नु भएको छ।
अर्को रेडी।
अनि अर्को तयार गर्दै हुनुहुन्छ।
हेरौँ माछाले कति साथ दिन्छ। हजुर, माछा पर्ने हो होइन, अब पर्ने हो होइन भन्दा पनि कार्प त कन्फर्मै परिहाल्छ। येलो बेली चाहिँ अब भन्नु अब भने जस्तो अलि हुँदैन। अब त्यो येलो बेली चढ्दै आयो भने पर्ने सम्भव हुन्छ, नत्र भने गाह्रै हुन्छ क्या। ल साथीहरू, म फाइनली आज चाहिँ आजको दिनमा फेरि पनि आएको छु। आज दिन राम्रो भएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ फिसिङमा आएको छौँ। यहाँ बडा बाबा छ, यहाँ चारा हुँदैछ, जेठा बाजे यता फुपाजी चारा हुँदै हुनुहुन्छ। चारा चाहिँ हामीले यसरी गरौँला युज गर्छौँ। यहाँ बल्छी दुईवटा हालिसकेको छ। अब हेर्दै गर्नु कुन चाहिँ तान्छ हेर्दै गर्नु होला। झिङ्गाले दुःख दियो सर।
झिङ्गा जस्तो बेसी।
गौनालाई यो घरकै हो नि, गौनाला घरमै बनाएको, घरमै पालेको, झार काटेर राखेको गौनाला।
घरकै हो।
अनि यतापट्टि सम्धि पनि रेडी गर्दैछ बल्छी। सम्धि र फुपूले एउटा एउटा हानिसक्यो, जेठा बाजेले चाहिँ एउटा पनि हानेको छैन, एउटा चारे हुनिसकेको छैन।
त्यो त झन् आँखाले देख्दैन राम्रो। आइगयो त्यो हामखोडे आइगयो है, हामखोडे आइगयो।
औ पर पेलिकन हुन्छ,
यसले थिएन खानै उसको मान्छे, यसले उयो मान्छेको अस्ति फुल्टाइ
पेलिकन हुन्छ होला। यो माछा खानु पल्काएर त क्या, यो अब जत्रै माछा दियो भने हिँडिहाल्छ यसले। बुढो मान्छे भएर जे पायो त्यही बोल्छ। हान्यो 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 हान्यो, वाउ वाउ, थोरै टाढा त गयो नि त। आमामामा।
सानो सुता छ कि
लिएर हान्यो।
हान्नु न यता
यता सम्झिले नि हान्नु साह्रो हुँदैछ। अर्को उहाँले दुईवटा हानिसक्यो, तर हाम्रो बडाबाले चाहिँ हानेको छैन अहिलेसम्म।
आम्मामा, कति टाढा हान्नु।
टाढै गयो। ल बल्ल टर्न आयो जेठा बुढाको। अब जेठा बुढाले पनि हान्छ अब। भयो भयो, अब जुत्तामा पानी पस्छ। वाह वाह, खतरा हाने, खतरा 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 खतरा। बल्ल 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 बुढाले पनि हानिसक्यो।
अट्टो पनि अर्को खालको पनि ल्याउनु छ लामो हाफिन खालको।
ए
हाफिन खालको ल्यायो भने टाउजर त त्यो हुन्छ टाँस्नु लाग्छ।
ल
यो मसिनो माछाले साह्रो खान्छ। यो हामीले अस्ति माछा राखेको जस्तो हो।
अब रडहरू फिजाइसकेको छ, दुईवटा यता दुईवटा चारवटा, एउटा त्यहाँ एउटा पाँचवटा, अनि अर्को जेठा बाजेले अर्को पनि हुँदैछ।
यो बेडी त बनाएको
छवटा रड छ, दुईवटा रड फिजाउनु पाएको छ, त्योभन्दा धेरै पनि होइन। जति पनि हाम्रा नेपालबाट हेर्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ म के भन्छु भने हाम्रो यहाँनिर धेरैवटा रड खेल्न पाइँदैन, दुईवटा मात्रै खेल्न पाइन्छ, एकजनाले एक जिउले दुईवटा मात्रै।
खोइ के छेउ उडेको छ, पर्छ माछा।
अनि हुक चाहिँ भनेको दुईवटा दुईवटा हुक लाउनु पाउँछ, धेरै लाउनु पाउँदैन।
हावा छ कि हेर्नु।
यो लेकमा चाहिँ, पोखरीमा चाहिँ, रिभरतिर हो भने त त्यो पनि दिँदैन।
सिङ्गल हुक हुनुपर्छ। अनि किनभने यहाँ चाहिँ हाम्रो धेरै प्रशस्ति मात्रामा खोला नभएकोले गर्दाखेरि चाहिँ यो अवस्था छ। यो माथि उता हिमालबाट पानी पग्लेर आउने ठाउँ, हिउँ पग्लेर आउने ठाउँ हो, पानी होइन, हिउँ पग्लेर आउने ठाउँ हो। अनि त्यहाँ हिउँ पग्लेर आएको पानी चाहिँ हाम्रो यो लेकमा यसरी जम्मा हुन्छ। अनि जति पनि यो हाम्रो ओब्री हुडुङ्गामा पिउने पानी पनि यही हो, खेल्ने पानी पनि यही हो, फिसिङ गर्ने पनि यही हो। तर फिल्टर पानी चाहिँ पिउने भन्दा यतिकै पिउने होइन, फिल्टर गरेर वितरण गरेको हुन्छ। अनि यहाँदेखि यहाँ मात्रै होइन, यो पानी यहाँदेखि मेलबोर्न, एडिलाइडसम्म यो पानी पुगेको छ, यो रिभरको पानी।
फेरि हात चुहाउनु पऱ्यो है बाबा, यो हात चुहाउनु पऱ्यो है फेरि।
अनि यहाँबाट बिचबिचमा फार्मरहरूले अनि बिचबिचमा अब खाने पानीहरू सबै यही खोलाको पानी जान्छ, यही पानी खान्छ। ल साथीहरू, अर्को रड हान्नु लाग्यो, बडा बाबुको रड। बल्ल अर्को रड अब सम्झीले फेरि थ्रोइङ गर्दैछ। आमामामा पुरै पुरै। ओ कता हो? ए यहाँ पर्छ, म त माछाले तान्यो भनेर, माछा त यहीँ पर्छ त।
मैले यहाँ बेल निकालेको कि
म घन्टी बजायो सुनेर कता बज्यो भनेर म त
तर भनेर कतै तर्सेर
घन्टी लाउनु छ नि। अब निशाना आवाजको लागि माछा पर्दाखेरि छिरिलिङ छिरिलिङ बज्ने, यसरी बज्छन्।
यसरी बस्छ अब।
माछाले यसरी तान्दा त यसरी बज्ने हो। माछाले तान्दाखेरि चाहिँ यसरी बज्छ। यसरी लाइनै बल्छी थापेको छ। हेरौँ माछाले कतिको साथ दिने। अब इन्टु 10 20 नगरौँ त्यहाँबाट। र साथीहरू हेर्दै गर्नु होला। अहिले माछा पऱ्यो भने माछा पनि देखाउने छु, फिसिङको भिडियोहरू हेर्दै गर्नु होला। यहाँ सामान बोक्ने, यहाँ चाहिँ फिसिङ गियरहरू बोक्ने, बस्ने टुल, चारोको बट्टा, यो चाहिँ मेरो ड्रोन हो। ल साथीहरू, म चाहिँ अहिले यहाँ ड्रोनको लागि तयारी गर्दैछु। हेर्नु होला, यहाँ ड्रोन रेडी छ, यो मोबाइल रेडी छ। अनि म तपाईँहरूलाई भिडियो ड्रोनको पनि भिडियो सर्ट देखाउँछु, अनि हेर्दै गर्नु होला। रिमोट मेरो यो अर्को यो मोबाइलमा मात्रै यो एप चल्छ, अनि अर्कोमा चाहिँ चल्दैन। त्यसले गर्दाखेरि अनि यसलाई यो लगाइयो। यो अब यो ठुलो हुन्छ क्या, प्लेन चलाएर खडाएर छ, तयार गरेर।
यता आइज हौ। आहा होइन, डाँडामा राख।
साथीहरू, रिमोटको ब्याट्री नै सटडाउन भएको रहेछ, त्यो चार्ज नगरेर धेरै भयो त धेरै नचलाएको, त्यो भएर गाह्रो भयो क्या। यो अब मैले ड्रोनको भिडियो ल्याउनु सकेन। हस् त। माछा पऱ्यो पऱ्यो यसमा, यहाँ यहाँ पऱ्यो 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 पऱ्यो। तान तान, कार्पै होला तन हेर त, मजाले तान्यो। पऱ्यो है पऱ्यो है माछा माछा पऱ्यो है साथीहरू, ल है हेर्दै गर्नु होला है।
कहाँ कि यसले फेरि
माछा पऱ्यो है माछा पऱ्यो है, ल है ल है ल। ओहो हो हो, के पऱ्यो पर्नु चाहिँ पऱ्यो साथी हो, हेर्नु होला। म माछा परेको देखाउँछु भनेको थिएँ, माछा पऱ्यो। ओ ओहो वा, कार्पै हो। आम्मा हो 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 हो। ल हेर,
अर्को तान्यो, अर्को तान्यो,
त्यो पनि तान्दैछ। ल ल यसलाई पनि तान हेर,
त्यो पनि पऱ्यो क्या।
भड्केको
छैन छैन,
गयो।
ल
यत्रो
है। हो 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 हो, गजबको परेछ त, गजबको। आमा ल ठिक छ,
आँखा पनि
ल
ल
एउटा त बोनी भइगयो। ल हेर्नुहोस् यहाँ माछा। ल साथी हो, हाम्रोमा चाहिँ यस्तो कार्पहरू पर्छ, यो कार्पै प्रशस्ति छ, धेरै छ क्या यस्तो। यहाँनिर चाहिँ एउटा चाहिँ चुटे कि ए छ रहेछ।
खाइदियो नि।
चुडियो
माछा निकालेर चारो आउँदैछ, फेरि फेरि थाप्नु बाँकी छ। माछा निकालेर अनि अर्को फेरि फेरि हाल्नु जाँदैछ, फेरि
अहिले त पराएको त हाल्नु नि हो।
फिसिङको लाइन चाहिँ यस्तो छ। अर्को पनि कास्टिङ गर्नु जाँदैछ सम्झे, अर्को पनि हान्दैछ। यो तान्दैछ है, यो हल्ला हात फिर्लिङ गरेर हो, यो फिर्लिङ पारेर यो तान्यो। एकछिन एकछिन, यो त पक्कै येल्लो बेली हो। एकछिन
खाइदिनु
सानो
तान हेर त, हो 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 हो, येल्लो बेली येल्लो बेली येल्लो बेली।
हो कि कापै हो।
ल ल ल, आम्मा हो, छोड्यो क्या हो,
आज बाबैको चाहिने हो।
छोड्यो, अड्काएर छोड्यो।
अड्का ला त्यो गयो नि हो,
अँ गयो छ,
अड्काएर गयो भागो
यता नि पर्छ, तान्दैछ क्या हो,
छैन
छ सम्झे। ए
भागो नि। अझ कि यो साह्रो अल्झाउने यो
लगवा लगवा माछा मैले अन्तिमसम्म बसेर मैले भिडियो देखाउनु सकेन। भरे पिकअप गर्न आउँदा कति हुन्छ माछा भरे आउँछु देखाउने छु। अहिले चाहिँ म घर जानुपर्ने अवस्था भएको छ, म जानु पऱ्यो कि।
जाने।
अनि माछाहरू परेर भरे म आउँछु पिकअप गर्नु। अब अहिले चाहिँ माछाले तानेको अड्काएको थियो त्यो अघिको, अन्त तानेर फेरि चारो लाएर हान्दै हुनुहुन्छ। अनि म चाहिँ जानु लागेको अहिले। ल गाइस हेर्दै गर्नु होला, भरे फेरि भेट जोड्नेछु। ल गाइसहरू अब म हिँडेको। मेरो ड्रोनको बाइक कस्तो भयो भने ड्रोनको रिमोट चेक गरेर ब्याट्रीहरू चेक नगरेपछि धेरै भएर आएको, 2-3 महिना भएर आएको नचलाएको। अनि आज चाहिँ अलिकति सर्ट गर्नु पऱ्यो भनेर लिएर आएको। अनि ब्याट्री नै रिमोटकै ब्याट्री रहेनछ, ब्याट्री नै निल भएको रहेछ। अनि मैले भिडियो गर्नु सकेन ड्रोनको। अनि तपाईँहरूलाई यसैबाट गरेर बुढाहरू पर छोडेर म चाहिँ बाटो लागेको। म जानुपर्ने अगाडि गएको छ गाडी, यहाँ बिचमा देखिरहेको छ। गाइसहरू अनि यस्तै यस्तो भिडियो हेर्नुलाई तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै यस्तै हो, दिनै दिनै भिडियो हाल्नु नसके पनि हप्ता 10 दिन, 1-2 दिन, 2 दिन, 3 दिनमा भिडियोहरू चाहिँ म लाउने कोसिस गरिरहेको छु। यस्तो के भयो भने एक्लै एक्लै भएकोले गर्दाखेरि अब मेरो सपोर्टरहरू कोही छैन साथीहरू, अनि मैले एक्लै कन्टेन्ट बनाउनु निकै गाह्रो हुन्छ। झिङ्गाले साह्रो दुख्यो यार। अनि त्यही भएर अनि त्यसमा चाहिँ तपाईँहरूले भिडियो हेरेर साथ दिनु होला। हस् त, झिङ्गाले यस्तो दुःख दिन्छ कि अनुहारमा हेर्न क्या छ भने झिङ्गाले नाक मुख आँखा, नाकको दुलो दुलो मुखमा हेर्छ क्या भने हेर झिङ्गा खानमा टोक्नु जस्तो रिस उठ्छ। फाइनली साथीहरू म पार्कमा आइसकेको छु, गाडी हेरेको छु। लकै नगरिकन गएको छ गाडी हेर। कस्तो दिमाग यार, गाडी लकै नगरिकन गएको छ मैले, त्यस्तो दिमाग चाहिँ धन्न। हेट। ल साथीहरू अहिले फेरि म यहाँ जोडिनु आएको छु बाजेहरूसँग, बडा बडा सम्झीहरूसँग म जोडिन आएको छु। अघि बिहान ल्याएर छोडिराखेर म यहाँ 1-1.5 घन्टा बसेर घर गएर गार्डन गयो, गार्डन गएर अनि गार्डनमा पानी सानी हालेर घर गएर खाना खायौँ। खाना खाएर एकछिन रेस्ट गरेर अनि फेरि म यहाँ बुढाहरूसँग जोडिन आएको छु। हेर्दै गर्नु होला साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अगाडि जाँदैछु म, हेर्नु होला। यस्तै छ साथी हो हाम्रो जिन्दगी। फिसिङ भन्यो, घुमडुल गऱ्यो, खायो, छ। म निरन्तर गइरहेको छु। पर हल्का हल्का देख्न थालेको छ खोला छेउमा। माछा कति परेछ, कति मारेछ, अहिलेसम्म कतिवटा पारेछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। हेर्नु होला भिडियोलाई, भिडियोलाई हेरेर साथ दिनु होला साथीहरू। अहिले भनेको आइपुगेँ, सम्झिले हान्दैछ बल्छी। ल फेरि ब्याक टु आएछ। कतिवटा पार्नुभयो माछा?
हेर्न जानु न, जम्मा 7-8 वटा गएको, एउटा हेर्न पनि
माछा कतिवटा पार्नुभयो? 7-8वटा। येलो बेली पनि पार्यो? वाह वाह वाह,
यो सम्झिनु पार्यो।
खै येलो बेली एकछिन है।
मैले त एउटा
ल माछा टन्नै पारेको छ अरे, यहाँ हेर्न। ओहो, कतिवटा? 3 3 6 7वटा। अहिलेसम्ममा 7वटा माछा पारिसक्नु भएको छ। 7वटा अनि एउटा येल्लो बेलीसँग 8वटा हो। खै
आठको जत्रो
यसो धारे पार्नु, अर्कोपट्टि घुमाउनु नि। यो चाहिँ येल्लो बेली, गोल्डन पर्च पनि भन्छ, येल्लो बेली पनि भन्छ। एउटैमा चाहिँ ल प्रगति गरेछ आज निकै। पऱ्यो पऱ्यो, त्यो येल्लो बेली त्यस्तो साह्रो तान्दैन होला। ल ल ल ल ल ल ल ल फेरि परि गयो माछा। ल ल है ल है ल है, परि पो गयो त। आउँदैछ है माछा, आउँदैछ। कहाँ आइपुग्यो? ओ यहाँ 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 यहाँ। हो वा वा वा, आमामामा, गतिलो गतिलो। ल माछा पार्ने भने त सम्धि हुनुहुन्छ। ल ल गतिलो छ, गतिलो पारे है, गतिलो।
गजौला ल्याऊ गजौला।
ल है, म फोटो खिच्नु आँटेँ कि।
अहिले जिउँदामा मगाएर भएको।
माटै माटो भाउ।
भयो
Thank you.
ल, अघि 7वटा थियो, म आएर 8 भयो, एउटा सिपीले 9वटा पनि छ त्यहाँ।
बोतल पनि।
यो पेलिकनलाई एउटा माछा दिनु आँटेको छु। यो पेलिकन यहाँ माछा खान आउँदैछ, यहाँनिर माछा यहाँ राख्दैछ, एउटा यहाँनिर राखेको छ। अनि यो आइरहेछ, अब आएर खान्छ, हेर्नुहोस् है। आऊ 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 आऊ, come on come on come on come on come on. त्यो माछा खानुलाई रेडी हुँदैछ, हेर्नु होला। पेलिकनले अब टिपे, अब टिपे टिपे टिपे, फर्क्यो पो बज्या त।
ल उतापट्टि माछा परेछ फेरि हो। ल अहिले टिप्दैन। वा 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 वा, यसलाई बेली आयो क्या हो, टिपिहाल्यो यता। ल पेलिकनलाई माछातिर दिएको भिडियो खिच्दै खिच्यो भने त
हेर्नु त,
आमामामा झन् ठुलो आएछ। हो त्यसो कसो कालो मेरो आमा। ल हुन्छ, दुईवटा बेला पेलिकन। जेठा बाजे यता चारो हुँदैछ,
म त यसलाई
यता सम्झीले चारो उनीहरू हान्नु आँटिसक्यो। Ready to cast.
ल अब अर्किनु पर्यो।
यो चाहिँ माछा राख्ने तरिका, किनभने घाममा सुक्छ बिग्रिन्छ भनेर यसरी ठ्याक्कै ढुङ्गाले छेकेर राखिदिएको छ। यस्तरी बाह्रमा यस्तरी छेकेर राख्दा
अघि उहाँको पानी।
पेलिकनलाई फेरि माछा दुईवटा माछा दिन खोज्दैछ, दिँदैछ। अघि एउटाले खायो एउटा, आयो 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 टिप्पीको। यो अर्को अन्त त्यो पनि यहीँ आयो साँडे भएर त्यसरी खान्छ यार त्यत्रो बडो माछा। Tip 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 tip, हो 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 हो, भेरी गुड। ओइ आमा दुईवटा रमायो मजाले। अहिलेसम्म तिनवटा हो, एउटाले दुईवटा खायो, एउटाले एउटा खायो, तिनवटा माछा दिइसक्यो। किनभने अब काठ माछा खाँदैन, यो कत्ले माछा खालि मिठो मिठो राम्रो राम्रो माछा मात्रै खाने पानी लागेको छ हाम्रो यहाँको मान्छेहरू। अन्त नेपाल भुटानतिर आउने सबै माछा आमामामा सिज हुन्थ्यो माछा, यहाँ भनेको फ्रिली मारिन्छ, बल्छी थाप्यो आफै माछा मार्यो, यस्तै छ। के भयो अरे यहाँ चाहिँ
बसारी
कसरी हल्दिन्छ
यहाँ अघि बाबाले ऊ तलदेखि झट्ट भएर तान्ने कि।
आइन नि त मेरो बल्ल तानिदियो।
रिस आफू बुद्धि खाएर भने ए यस्तो हुन्छ है जेठा बाजे। यता यतै यता यतै निकाल्नुहोस्, हात छोड्नु नि हात। अब चाहिँ छिरेछ यता, अर्कोपट्टि छिरेछ।
यहाँ बेरी, यहाँ बेरी है।
पऱ्यो माछा पऱ्यो, जानु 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 लु। सम्झी घर, सम्झी घर तानिदिनुहोस्। येल्लो बेली हो यो त, कन्फर्म। सम्झीले तान्दै हुनुहुन्छ माछा, येल्लो बेली।
पक्कै एलेबेली हो त माछा तनाइ हेर त। आयो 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 आयो। ए होइन, कार्पे हो।
क्याप्रे हो।
कस्तो ताने फेरि। ल कार्पे रहेछ। ल ल हेर, आमामामामा कत्रो बढ्यो। ल हेर, ल ल
काबु काबु काबु।
सेर्ले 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 पारेर त यसले बेली पला भन त। हेर मैले हानेर पऱ्यो, यता हान्नु भनेको अघि मैले जेठा बाते। 3 बज्न लाग्यो अहिलेसम्ममा। अहिलेसम्म माछा यता 2 बजीदेखि यता चाहिँ यति परेको छैन, ए रुङ्गिरहेको छौँ। अब चाहिँ हामीले बल्छी उठाउन लाग्यो। हौसरी हौ त्यो समाउनु नि, यहाँ यस्तोमा यस्तोमा राख्छ यहाँ। हौ हौ त हो, त्यति भन्दा ठाडो नल्याउनु क्या, छिटो छिटो फास्ट छिटो घुमाउनुपर्छ। हौसरी हल्का क्या सर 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 घुमाउनु क्या।
हो रहेछ नि त जबडै।
ल यस्तो झार जबडा लिएर आएछ हौ। अब घर जानलाई बल्छी उठाउन सुरु गरियो। यहाँ एउटा बाँकी छ। रडलाई ठाडो भएन, अलिक तेर्सो तेर्सो पारेर तान्नु, अलिक तेर्सो तेर्सो पारेर, हौ हौ त्यसरी तेर्सो, यसरी तेर्सो त्यसो गरेर छिटो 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 पास घुमाउनुपर्छ। होइन बुढाहरूलाई सिकाउँदैछु कि रड तान्नै जान्दैन, के अरे यसरी तान्नै जाँदैन, हल्दा हल्दा गरेर। अब म तान्दैछु हेर है साथीहरू, मैले भनेको रड त यसरी तान्दाखेरि चाहिँ यसरी सरर जाने, यसो गर्ने यसो गर्ने, यहाँ यसरी यो समाउने, यसरी समाउने, यसो गर्ने, उता अलि जानु, यसो गर्ने, यसरी समाउने, अनि यसरी तान्ने। यो गरेर फास्ट यसरी सरर तान्ने, यसरी फास्ट घुमायो भने तल बस्नु पाउँदैन, अनि सरर आउँछ क्या। ल यसरी यसरी घुमाएपछि यो माथि माथि उठ्छ, अनि त्यो भएर तल बस्नु पाउँदैन, अड्किँदैन। यो ए चारो त चुक्तै खाएछ नि त, छैन एउटै रहेछ चारो,
त्यसमा पनि थिएन।
निमित्त नै खाएछ। यसरी तान्ने। ल हेर्नु साथीहरू, आजको फिसिङ कार्यक्रम सक्यो हाम्रो। ल फाइनली हामीले उठाइसकेका छौँ, बल्छीहरू सबै उठाइसक्यो। अब प्याकेज गरेर घर जान्छौँ। बाटोमा हिँड्ने गाउने गाइने हुने हो, बाटोमा हिँड्ने गाउने गाइने हुने हो, पढाइ लेखाइ छैन क्याम्पस जाने हो। बक्क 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 पानीमा लग, पानीमा लग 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 ल ल ल ल ल ल ल ल निकाले, यसले पानीमा छोड्यो, टिप्यो। अब आएर सट्टै निल्यो, यत्रो बडो माछा।
चाहिँ धेरै भएर छोडिदिएको माछा। अब हिँड्नु ल तर्खर गरेर भारी रेडी भएको छ। जेठा बुढा हिँडेको झन् कति फास्ट हिँड्छ। ल ready to go home.
You got your dinner?
Yeah.
Yeah, good.
ल हामी चाहिँ अहिले फिसिङ गरेर बाटो लागेका छौँ। भारी तान्दै हुन्छ, गाडी तान्दै हुनुहुन्छ फुपाले।
माछा तान्दैछ, ए माछा माछा।
माछा पनि छ, सामान पनि छ, झोलाहरू सबै सबै छ, एभ्रिथिङ। गर्मीको हावा कस्तो गर्मी भइरहेको छ अहिले। ज्याकेट लगाएको गर्मी भएर। ल साथी हो, अब चाहिँ हामी घर जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हेरिदिनु भएकोमा धन्यवाद। एराउन्ड अहिले कति भयो टाइम? 3:18 गइसकेको छ। अब घर हिँडेँ किनभने अरू काम पनि छ, त्यही भएर साथी पछाडि आउँदैछ।